दर्शक महानुभावहरू नमस्कार। आज असोज 23 गतेका देश विदेशका सम्पूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। समाचार एकदमै महत्त्वपूर्ण भएकाले समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सम्पूर्ण जानकारीहरू एउटै भिडियोमा लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आउनु साथीहरू, आजको समाचारलाई सुरु गरौँ। दर्शक महानुभावहरू, माइती घरमा प्रदर्शन गर्न खोजेको आरोपमा पक्राउ पर्नेको संख्या 14 पुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कसैलाई पनि प्रदर्शनका लागि अनुमति नदिएको अवस्थामा उनीहरूले प्रदर्शन गर्ने भन्दै माइती घर पुगेपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। जेनजीका विभिन्न समूहहरू माइती घरमा प्रदर्शन गर्न भन्दै पुगेका थिए। अहिले प्रहरीले माइती घरमा नयाँ बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था अझै कडा बनाएको जानकारी पाइएको छ। दर्शक महानुभावहरू, एमालेका महेश बस्नेतले जेनजी आन्दोलनका क्रममा भएको घटनाको एक एक हिसाब गरेर राखेको भन्दै आफूलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सक्ने भए कारवाही गर्न गृहमन्त्रीलाई चुनौती दिएका छन्। भ्रष्टाचारको छानबिन गर्ने भए वर्तमान मन्त्रीहरू रामेश्वर खनाल र कुमार घिसिङबाट सुरु गर्न आग्रह पनि गरेका छन्।
जेनजीको हजामा सुशीला कार्कीजीले भन्न सक्नुहुन्छ? तपाईँहरूले तोकेको मान्छे छानबिन गर्नुहोस्, बिचमा खुकुरी राख्नुहोस्। दोषी देखे मलाई म काटिन तयार छु, निर्दोष देखे सम्बन्धित मान्छे तयार छ भनेर मैले प्रश्न सोधेको छु। जेनजीको हजामा सुशीला कार्कीज्यू प्रधान न्यायाधीश भएर आउनु भएको छ, 5 दिनभित्र म सब भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भनेर हिजो भाषण गर्नुहुन्थ्यो। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा होइन, यतिको मैले भनेको कुरा शानका साथ, गौरवका साथ, इमान्दारीका साथ भन्न सक्नुहुन्छ? आज तपाईँहरू प्रतिशोध साध्ने योजना बनाइरहनु भएको छ। मलाई त खुसी लाग्छ, लोकतन्त्रको पक्षमा उभिँदा, संवैधानिक स्वतन्त्रको पक्षमा उभिँदा, राष्ट्रियताको पक्षमा उभिँदा पहिलो टार्गेट केपी ओली हुनुभएछ। म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ। त्यो र मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। महान्यायाधिवक्तालाई कुन तहको उहाँले दबाब दिनुभयो? आई साहब र एआई साहबहरू, डिआई साहबहरू र सम्बन्धित निकायका एसएसपी साहब र एसपी साहबहरूलाई कुन तहको दबाब दिनुभयो? हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पूर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। तपाईँ लोकतन्त्रवादी हो कि लोकतन्त्रवादी हो भने महेश बस्नेत लगायतका लोकतन्त्र राष्ट्रियताको पक्षमा बोल्नेहरूको आवाज थुन्न पाइँदैन भनेर अदालतले भनिदियो।